हम्काएको हो त्यस्तो। यस्तो साह्रो भाइरल त हुनु भएन हौ।
मन भन न।
अनि
ल यहाँ दुलो दुलो पस्यो यता।
बारेमा चाहिँ अब सिकाउनु होला होइन।
लास्टमा त एउटा।
यसरी अब कुनै पनि काम गरेर सानो हुँदैन होइन, हुँदो रहेछ। यो चाहिँ हाम्रो बुहारी नानीले बुन्नुभएको, यति मेहनती, यति जाँगरिलो हुनुहुन्छ, एकदम संस्कारी। यस्तो खालको बुहारी चाहिँ अहिलेको जमानामा सायद पाउनु गाह्रो नै छ। यसमा एकदम गौरव लाग्छ हाम्रो बुहारी नानीको कामहरूदेखि लिएर सबै हेर्दाखेरि 10-12 जना पाहुनाहरू आउनुभयो भने पनि एक्लै काम गर्नुहुन्छ, एक्लै निभाउनुहुन्छ। यस्तो संस्कारी बुहारी पाएको छ है। Everybody good evening. अहिले चाहिँ हामी ल फेरि नगर न। यहाँ अहिले चाहिँ हामी धमाधम मकै नङ्ग्याउने काम चाहिँ भइरहेछ। यहाँ मेरी उनी आज के हो साह्रै मोडअपमा छ त, बोल्नु पनि बोल्दैन, मुक्क परिरहेछ।
भनौँ
त्यो काम पर्दाखेरि चाहिँ अनुहार सानो बनाउने, मिठो मिठो खानेकुरो पाउँदाखेरि चाहिँ खुसी हुने, त्यस्तै पनि हुन्छ।
बाबुदान भनौँ।
हर हमेसा पो एकदम उज्यालो मुस्कानले चाहिँ एउटा आफ्नो श्रीमानलाई चाहिँ एउटा त्यस्तो खालको स्वागत दिनुपर्छ। तब अलिकति भिडियो पनि बनाउ बनाउ लाग्छ होइन, भ्लगहरू बनाउ बनाउ लाग्छ।
भन्नुहोस् प्रसादजी, तपाईँलाई कस्तो लाग्छ?
ल उहाँ बुहारी नानीले चाहिँ अब जिस्क्याउँदैछ यो सासु आमालाई।
भन्नुहोस्।
ल यहाँ
यसरी ल्याउने यहाँ यसरी त्यो होइन।
मेरी श्रीमतीज्यूले चाहिँ यहाँ मकैको घोगालाई कसरी जुत्ता बनाइन्छ त्यसको बारेमा चाहिँ यहाँ छोरी बुहारीहरूलाई चाहिँ सिकाउँदै हुनुहुन्छ।
अनि यसलाई यो दुईटा जुट्दाउने नि यसो गर्नु, यसो बटार्नु, बुझ्यौ? अनि त्यहाँदेखि यहाँ आएर दुलोमा यस्तो घुमाएर यसरी
त्यसै गरी तपाईँहरू सम्पूर्णले पनि आफ्नो नानी बाबुहरूलाई है, अहिलेको जल्दो बल्दो युवाहरूलाई पनि यो बारेमा चाहिँ अब सिकाउनु होला होइन।
अनि त्यहाँदेखि यसो गरेर राख्ने। लास्टमा त एउटा।
यसरी अब कुनै पनि काम गरेर सानो हुँदैन होइन, सबै कामहरू चाहिँ आफूलाई अनुभव छ भने, थाहा छ भने कुनै ठाउँमा गएर चाहिँ एउटा केही पनि एउटा काम गरेर चाहिँ एउटा
यो सफा गर है,
कसो सफा गर्नु?
यो सबै डोकोमा फालेर छ।
आफ्नो जिन्दगी निर्वाह गर्न सकिन्छ। जसले गर्दाखेरि चाहिँ यहाँ हाम्रो नानी बाबुहरूले चाहिँ यहाँ एकदम मकै बनाइरहेको अवस्था छ। आज चाहिँ अब हामी चाहिँ अब धेरै बुढो पाको परियो, पाको हुँदै गइयो। के हो, कहाँ हम्काएको हो त्यस्तो? यस्तो साह्रो भाइरल त हुनु भएन हौ।
मन भन न।
अनि
ल यहाँ दुलो दुलो पस्यो यता।
अब अरू खाएको कुरोहरू भनेको अहिले खायो त्यो बिर्सिहाल्छ क्या, कसैले यादगार रहँदैन। त्यसले गर्दा यसरी भिडियो बनायो होइन, यसरी सामाजिक सञ्जालमा चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ आफू उपस्थित भयो भने चाहिँ दुनियाँ सारा आफन्तजन, छर छिमेक, नाता गोता, साथीभाइहरूले चाहिँ अब सम्झिनुहुन्छ नि त होइन। उहाँहरूले चाहिँ यसरी गर्दो रहेछ। मलाई चाहिँ अब देश विदेशमा बस्नुहुने आफन्तजन र साथीहरूबाट चाहिँ कमेन्ट आएको कारणले म भन्दैछु है, किनकि अब हामी विदेशमा बसेर पनि आफ्नो जन्म थलो ठाउँहरूमा चाहिँ मैले अब भिडियोहरू गराएको पोस्ट गर्दाखेरि चाहिँ उहाँहरूबाट चाहिँ त्यस्तो सन्देश आउँछ क्या। अशोकजी तपाईँ त्यो ठाउँमा पुग्नु भएछ, हामी त्यो ठाउँमा पुग्न नसके पनि एउटा आफै प्रेजेन्ट भएको, आफै पुगेको जस्तो महसुस हुन्छ, एकदम खुसी लाग्छ भनेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो मनमा लागेको कुरोहरू चाहिँ उहाँहरूले चाहिँ अब यसरी प्रतिक्रियाहरू दिनुहुन्छ क्या। अनि तपाईँले भिडियो बनाएको एकदम राम्रो लाग्छ, अनि तपाईँले चाहिँ यो कुरोलाई चाहिँ अलिकति मध्यनजर राख्दै त्यसलाई अलिकति करेक्सन गरेर चाहिँ यस्तो तरिकाले चाहिँ बनाउनु होला भनेर पनि एउटा सन्देश दिनुहुन्छ क्या। त्यसले गर्दाखेरि उहाँहरू जति पनि मलाई उहाँहरूले चाहिँ माया गर्नुहुन्छ मेरो कुरोहरूलाई चाहिँ होइन, अब मैले लगाएको भिडियोहरूलाई चाहिँ करेक्सन गरिदिनुहुन्छ, यसरी गर्नुहोस् त्यसरी गर्नुहोस् भन्नुहुन्छ। उहाँहरू सल्लाह सुझाव दिनुहुने सम्पूर्ण मान्यजनहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले ठ्याक्कै मौका पारेको क्या, अब बुहारीको पनि एक्जाम छुट्टी, यहाँ अब कलेजकोबाट चाहिँ अब।
उहाँको चाहिँ अब छुट्टी भएको उसमा चाहिँ हामीले मकै छोपेको। त्यसै गरी यहाँ छोरीको पनि अब कलेजमा चाहिँ केही बिदा भएर चाहिँ यहाँ मौका पाएर चाहिँ हामीले आज मकै है अब नङ्ग्याउने चाहिँ अब सोच राखेको। योभन्दा पहिला चाहिँ छोरा पनि अब जागिरमै हुनुहुन्छ, उहाँ पनि अब आएको समयमा चाहिँ छोरालाई पनि हामीले मकै भाँच्नुको लागि हामीले अब केही अब गरेका थियौँ। एउटा कुरा राख्दाखेरि जस मकै पनि भाँचेर उहाँले चाहिँ यसरी थुपारेर जानुभयो। त्यसै गरी यहाँ आज छोरी बुहारीहरूसँग चाहिँ मिलेर हामी मकै यसरी चाहिँ नङ्ग्याउने क्रम चाहिँ भइरहेछ। यसपालको मकै चाहिँ यस्तै फल्यो है। यो चाहिँ हामीले जुत्ता बनाएको, यो चाहिँ बिउको लागि है। अब यसरी चाहिँ जुत्ता हामीले टक्क अलिकति हावा आउने ठाउँमा चाहिँ हामीले झुन्ड्यायो भने पछाडि यसलाई फेरि दबाएर अर्को बिउको लागि चाहिँ हामीले सदुपयोग गर्न सकिन्छ। ल, यो चाहिँ पाल भन्नुहुन्छ, यो चाहिँ पाल होइन है, यो चाहिँ बोराको हो होइन। यो चाहिँ चोकरको बोरा होइन, बुसको बोराहरू, च्याक्लाको बोराहरू चाहिँ हाम्रो बुहारी नानीले चाहिँ मजाले यसलाई चाहिँ अब सिलाएर चाहिँ एउटा पालको काम गर्दो रहेछ। एकदमै चाहिँ दह्रो बलियो हुन्छ त्यो अर्को प्लास्टिकको त्यो बनी बुनाइ पालभन्दा यो चाहिँ एकदम टिकाउ हुने रहेछ। यो पानी पनि छेलिन्छ र दह्रो हुँदो रहेछ। यो चाहिँ हाम्रो बुहारी नानीले बुन्नुभएको। यति मेहनती, यति जाँगरिलो हुनुहुन्छ, एकदम संस्कारी। यस्तो खालको बुहारी चाहिँ अहिलेको जमानामा सायद पाउनु गाह्रो नै छ। यसमा एकदम गौरव लाग्छ हाम्रो बुहारी नानीको कामहरूदेखि लिएर सबै हेर्दाखेरि 10-12 जना पाहुनाहरू आउनुभयो भने पनि एक्लै काम गर्नुहुन्छ, एक्लै निभाउनुहुन्छ। यस्तो संस्कारी बुहारी पाएको छ है। अहिलेको नानी बाबुहरूमा यस्तो खालको कामहरू गर्ने, सबै कुरोको अनुभव हुने प्रायः कमी नै पाइन्छ। तर हाम्रो बुहारी चाहिँ एकदम कामकारी छे। ल, आज यो मकै नङ्ग्याउने बारेमा तपाईँहरूलाई मैले बताइसकेको छु र मकै कसरी नङ्ग्याइन्छ, कसरी जुत्ता बनाइन्छ, यसको बारेमा तपाईँहरूलाई मैले बताइसकेको छु। यहाँ हाम्रो श्रीमतीज्यूबाट चाहिँ तपाईँहरूले भिडियो हेर्नु होला। कस्तो लाग्यो तपाईँहरूले मनमा लागेको कुराहरू प्रतिक्रिया दिन नभुल्नु होला। अनि तपाईँहरूले चाहिँ कस्तो तरिकाले मकै नङ्ग्याउनुहुन्छ, कस्तो तरिकाले जुत्ता बनाउनुहुन्छ, यसको बारेमा पनि सल्लाह सुझाव दिनुहोला भन्दै आजको यो मकै नङ्ग्याउने विषयलाई यहीँ म अन्त गर्न चाहन्छु। फेरि पनि म तपाईँहरू समक्ष नयाँ भिडियो, नयाँ भ्लग लिएर आउने नै छु। तबसम्मको लागि बिदा हुन चाहन्छु। Okay, good night, bye bye.